Hello guys, welcome back to my YouTube channel. यो चाहिँ मेरो भ्लगको दोस्रो भ्लग हो है। आज चाहिँ कलेजबाटै साइलेज बनाउने कुरा आएको छ, त्यही भएर हामी प्र्याक्टिकलको लागि लाग्नेछौँ। अनि त्यसको लागि हामी सुरुमा खाल्डो खन्नेछौँ। नेक्स्ट भिडियो बनाउँदै गर्दै बोल्दै जानेछौँ। यो चाहिँ हाम्रो न्यु ब्लकको बोर्ड है, सिटिभिटीकै हो। अनि हामी चाहिँ अब सर्टकट बाटो जानु लागेको, अस्तिको बाटो लामो थियो, त्यही भएर आज ड्रागन बारीको बाटो हुँदै हामी अगाडि जाँदैछौँ। यो चाहिँ गाइस हामी चाहिँ ड्रागन फ्रुटको बगैँचामा आइसकेका छौँ। त्यो देख्न सक्नुहुनेछ, कतिजना चिन्नुहुन्छ कतिजना चिन्नुहुन्न है ड्रागनको रुख। अनि त्यसपछि यसलाई यसरी ठाक दिनुपर्ने हुन्छ। अनि अब यो केही समयपछि फल्छ पनि होला, अब ठुलो भइसकेको छ। चिसो धेरै बढेकोले हिँड्न गाह्रो भइरहेछ है, सास फुलिरहेछ। फाइनली गाइस हामी चाहिँ अब पुग्न लाग्यौँ है। अब यही हो, साथीहरू चाहिँ खनिरहेछन् अनि हामी पनि जाँदैछौँ। गाइस हामी आइपुग्यौँ है। अब यता न्यू ग्रुप रहेको छ हाम्रो,
यता अर्को ग्रुप,
यता अर्को ग्रुप, यता अर्को ग्रुप। के छ गाइस तिमीहरूको खबर? यो अर्को ग्रुप। हेलो गाइज, हेलो भनिदिनुहोस्। मेरो भ्लगलाई सब्सक्राइब गर्ने है सबैले।
म भिडियो बनाउँदै तिमीसँग।
हाम्रो दिदी, सिनियर दिदी। ल दिदी बोल्नु।
हामीले चाहिँ यहाँ के अरे हामी 3 वर्षको अहिले थर्ड सेममा अध्ययन छु। हामी चाहिँ यहाँ साइलेज बनाउन आएको छौँ। हाम्रो यहाँ सिटिभिटीकै हाम्रै फिल्डमा।
ढुङ्गा रहेछ अलि। यसो टेकेको माटो फ्यास्स पऱ्यो अरे हिँड्नु खै नि भनेको।
हामीलाई ग्रिन घाँसहरू अनि त्यसपछि प्रोटिनयुक्त घाँसहरू चाहिन्छ। अनि त्यसमा चाहिँ हामीले अब पछि पशु वस्तुहरूलाई चाहिँ खुवाउनको लागि अहिले नै हामीले यो साइलेज बनाउनेछौँ खाल्टो खनेर। ड्राई म्याटर पछि ड्राई म्याटरको लागि यो मिसाएर खुवाउन ऊ राम्रो हुन्छ। यसमा चाहिँ प्रोटिन हाई हुन्छ। त्यति नै हो।
कति ढिलो खाने?
अब चाहिँ हाम्रो च्यानल बनाउने वाली जसको च्यानल हो उहाँले खन्न थाल्नुभयो होइन।
बारीमा खाने चाहिँ डल्ला फुटाउनु।
गाइस हाम्रो साइलेज बनाउनको लागि खाडल तयार भइसक्यो होइन। खाडल चाहिँ यति 4x4 को भनेको थियो, तर चाहिने भन्दा बढी भइसकेको छ। अनि त्यसपछि अब हामी घाँस काट्छौँ, अनि त्यसपछि यसमा हाल्छौँ। उतातिर चाहिँ हाम्रो अर्को ग्रुपले खाल्डो खन्दैछ है। अनि त्यसपछि मेरो भ्लगलाई सब्सक्राइब गरिदिने है गाइज। म्याम हामीले गरेको काम कस्तो छ भनिदिनु।
आधी अधुरा छ, हुँदैछ, भोलि हेरौँला कस्तो हुन्छ।
मोबाइल त निकाल्नु नहुने हो, तर निकाले।
क्लासरुममा मगाइएन, फिल्डमा।
अरूको दाजुमा हामीले एकदम राम्रो काम गरेको छ।
आफै आफै अरूले भनोस् कि नभनोस्।
म चाहिँ मुस्कान साह्रो मगाइ।
गाइस हामी चाहिँ साइलेजको लागि घाँस काट्दैछौँ है, नेपियर घाँस। अनि बुढो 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 छ, एकदम धेरै चुप्पेको भएर काट्नलाई एकदम गाह्रो भइरहेछ।
बुढो पनि छ होइन? होइन, एकदम इजी छ।
आयो। म त पछाडि हेर्नु न दादा। सब गर न एकछिन। हाम्रो ग्रुपले काट्दैछ। ल दिदी हामीले काटिसक्यो, त्यही पनि हाम्रो पुगेको छैन। यता तान्दैछौँ। अब नेक्स्ट घाँस हामी यहाँ काट्नेछौँ। मोटेको आगमन, ओहो हो हो हो, घाँस बोक्ने तरिका। हाम्रो होस्टेल गाइज, तिमीहरू त्यही ग्रुप हो।
बोल्नु न यसो दुई चार शब्द जाओस् न।
आशिष पाण्डेले घाँस काट्दैछ है, एकदम फास्ट काट्दो रहेछ, एक्सपिरियन्स भएको मान्छे।
ए कपडाको हालत।
गाइस हामीले अघि काटेर ल्याएको घाँस चाहिँ अहिले चपिङ गर्दैछौँ है सानो टुक्रोमा। घाँसको साइज चाहिँ एकदमै सानो रहेको छ यसको। अनि त्यसपछि अङ्कलले काट्दै हुनुहुन्छ घाँस।
यसलाई केही समय सुकाउनु पर्ने हुन्छ काटेर। यो चाहिँ कटर हो है, यो घाँस काट्ने मेसिनले काट्दैछ। यतातिर साथीहरू। काटिसकेका घाँसलाई चाहिँ हामीले यसरी सुकाएका छौँ केही समय, अनि त्यसपछि भोलि यो घाँसलाई काट्नेछौँ अस्ति हिजो खनेको खाल्टोमा। हेलो गाइज, हामीले हिजो सुक्न राखेको घाँस आज उठाउँदैछौँ, यसलाई उठाएर लानेछौँ।
मुस्कान बरु त्यो ड्रममा हालेर लैजान।
त्यो सिनियरलाई के हेर्नु?
सिटिभिटी पढ्न नि गाह्रो छ हौ, बिहान बिहानै उठ्यो यस्तो चिसोमा घाँस उठाउनु पर्यो। हा भन्नलाई पो एनिमल साइन्स त।
गाह्रो छ।
ल ल, कलेजको सिन बबाल छ आज। मौसम यस्तो चिसो छ, यस्तो चिसो छ है। तपाईँहरूले उठ्ने इच्छा पनि नहोला, तर हामी यहाँ उठेर हरेक काम गर्नु पर्यो। हात झर्न लागिरहेछ। जाडोको सीमै छैन। तपाईँहरूकोमा कतिको जाडो छ कमेन्ट गर्न सक्नुहुनेछ। सबैजना काममा लागिरहेछ। फाइनली गाइज, हामीले घाँस सुकाएर भ्याइसक्यो है। गाइज, हामीले अस्ति बनाएको खाल्टोमा चाहिँ होइन आज साइलेज हाल्दैछौँ, घाँस हाल्दैछौँ साइलेज बनाउन। यसको लागि हामीले नुन र सक्खरको प्रयोग गरिएको छ। अनि यहाँ पुरै खाँद्नुपर्ने हुन्छ। घाँस हाल्ने प्रोसेस चलिरहेछ सबै टिमकोहरू। त्यसपछि यो अर्को ग्रुप।
हाई हाई सबैजनालाई नमस्ते।
मुस्कान कस्तो लागिरहेछ? एकदम गुड। काम कस्तो भइरहेछ? राम्रो भइरहेछ होइन? गाइज, यताको खबर के छ?
ठिक छ, ठिक छ।
भ्लग हाल्यो है गाइज, सब्सक्राइब गरिदिउँ।
पानी धेरै खान्छ जाडोमा।
कस्तो भइरहेछ गाइज तिमीहरूको काम? मैलक्ष्मी
खासमा अहिले यतिखेर पाउनु पर्ने असार साउनमा बनाएर भयो भयो।
यति धेरै छ है रेसुको ग्रुप।
हेलो गाइस।
हेलो गाइज, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है। यो देखेको अनुहारहरू सबैले लिङ्क सेयर गरिदिन्छु। खाँद्ने तरिका मुस्कानको, यसमा हावा नछिन्ने गरी खाँद्नु। ल यो चाहिँ फाइनल अब होइन, सकिसकेको छ।
दुई बार रहेछ यतापट्टि।
अब लास्ट खाँदैछ, पुरै खाँदिसकेको छ यो। अब चाहिँ सकिसकेको छ, पुर्दैछौँ। हावा नछिन्ने गरी पुर्नु छिन्ने गरी।
अलि अलि तान है, अलि तान, यसलाई अलि तान। त्यसलाई।
ल अब चाहिँ छोपिसकेको छ। कलेज एरिया यति ठुलो छ, कलेज चाहिँ महल जत्रै ठुलो हो।
गङ्गा जमुना बलके चाबेले सर नि।
खाल्टो पुरै पुरिसकेको छ, यसलाई डाँडा बनाउने गरी रहेको छ। हामीले चाहिँ घाँस वहाँबाट बोकेर ल्याएको, यो कलेजमा काटेको, अनि त्यसपछि यता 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 हुँदै बोक्दै ल्यायो।
अलिकति हान्ने भयो।
हेलो, हाम्रो होइन साइलेज बनाउने प्रक्रिया सकियो। यो मेरो दोस्त शारदा है, अनि भएको क्या।
तेरो त अन्य भएको छैन क्या?
अनि त्यसपछि मैले क्यामेरा समाउन पनि खासै आएन, ट्राई मारेको।
के भयो?
होस्टेल हाम्रो यो पछाडिको।
कुनै दिन होस्टेल घर मन गरेर।
अब होस्टेल नेक्स्ट भिडियो चाहिँ होस्टेलकै आउँछ। यो हाम्रो भवन, अफिस भवन प्लस होस्टेल, गार्ड अङ्कलको रुम।
कस्तो डल्लै डल्लै।